पूजाको आजको सभाध्यक्षज्यू र अनि हाम्रो आजको प्रमुख अतिथि धर्मगुरु रिम्पोछेज्यू र हाम्रो अन्य स्थानीय अध्यक्षज्यूहरू र हाम्रो गेदुङका केन्द्रीय पूर्व सचिवज्यूहरू र विभिन्न बुद्धिजीवी सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पार्नुभएका प्रतिनिधित्वज्यूहरू, धर्मगुरुज्यूहरू, सम्पूर्णमा एकमुष्ट लसो नमस्कार, टासी देलेक फ्याफुल्ला। निश्चित रूपमा आज हामी अत्यन्तै बेग्लै प्रकारका कार्यक्रममा उपस्थित भइरहेका छौँ। बिल्कुल धार्मिक कार्यक्रम र सागा दावाको पावन अवसरमा, सागा दावा भनेको चौथो महिनाको नाम हो। हाम्रो हिमाली पात्रो अनुसार चाहिँ चौथो महिनालाई चाहिँ सागा दावा भनिन्छ। र यो सागा दावामा चाहिँ हाम्रो हिमाली पात्रो अनुसार भगवान बुद्धको जन्म र अनि भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएका र अनि उहाँको महापरिनिर्वाण चाहिँ यही महिना अन्तर्गत पर्छ भनेर चाहिँ त्यहाँ उल्लेखित छ। त्यसैले गर्दाखेरि यो महिना चाहिँ अत्यन्तै पावन, होइन, बिल्कुल पुण्य आर्जन गर्नुपर्ने, पुण्य सञ्चय गर्नुपर्ने महिनाको रूपमा लिइन्छ। हामीले यो महिनामा शील सदाचारमा रहेर माछा मासु इत्यादिलाई त्यागेर, होइन, र हामी यो महिनामा त्यसरी चाहिँ नि धर्म अभ्यासमा लागेमा भनिन्छ, यो महिनामा गरिएका कुनै पनि कर्म चाहिँ 1 लाखमा कन्भर्ट हुन्छ भनेर बताएको छ। 1 लाख, होइन, लाखौँमा बुमग्युर दावा भने पनि भनिन्छ। एउटा कर्म गर्यो भने, राम्रो कर्म गरे पनि, नराम्रो कर्म गरे पनि तपाईँको लाखौँमा कन्भर्ट हुने भएको कारणले हामीले चाहिँ एकदमै संयमित भएर यो महिनामा, होइन, विशेष हामी सदा सर्वदा हामीले धर्म, कर्म र भगवान बुद्धको जुन शील, होइन, आचरण छ, त्यो हामीले पालन गर्नुपर्छ नै। तथापि यो महिनामा चाहिँ अझ बढी संवेदनशील भएर हामीले गर्यो भने चाहिँ लाखौँ लाखौँ चाहिँ पुण्य सञ्चय हुने भएको कारणले हामीले चाहिँ विशेष स्थानमा, सम्बन्धित विशेष स्थान, पवित्र स्थान, पवित्र स्थान भनेको भगवान बुद्धहरूले पाइलो टेकेको ठाउँ, होइन? भगवान बुद्धहरूले पाइलो टेकेको ठाउँ भनेको चाहिँ भगवान स्वयम्भू, बौद्धनाथ, नमो बुद्ध, लुम्बिनी, यस्ता यस्ता ठाउँहरू हुन्छ नि त, तीर्थहरू, पवित्र तीर्थस्थलहरू हो। यस्तो स्थलहरूमा हामीले सक्दो पुण्य आर्जन गर्नको निमित्त सबैभन्दा सजिलो, छिटो, छरितो हुने भएको कारणले पुण्य आर्जन गर्नको निमित्त टाढा जानु पर्दैन भनेर बताएको छ। कोर्वा गरे पनि पुण्य सञ्चित भइहाल्छ। अनि यो तीर्थको अगाडि हामीले भगवान बुद्धको कुनै बात वचन, अहिले हामीले त्रिपिटक ग्रन्थ पाठ, 108 ठेली त्रिपिटक भनेको तपाईँको भगवान बुद्धको समग्र सम्पूर्ण धर्महरू त्यो भित्र समाहित छ भनिन्छ क्या। छोइगे फुङ्गो झ्याटी सिधौँ भन्छ नि, धर्मको 84,000 लाख भगवान बुद्धको चाहिँ नि वचन, जसले, होइन, धर्मस्कन्ध भनेको पनि भनिन्छ। त्यो सबै सबै तपाईँको यो 108 ठेलीभित्र चाहिँ नि समाहित छ, होइन? अनि त्यो 108 ठेली पहिला संस्कृत पालि भाषामा थियो, पछि चाहिँ नि यो भोट भाषामा अनुवाद गरे पश्चात हामीले भोट भाषाबाट वाचन गर्ने प्रचलन विद्यमान रहिआयो। त्यसैले हामीले भोट भाषाबाटै हामीले यो वाचन गर्छौँ। यसलाई बुझ्नुपर्छ भन्ने पनि छैन रे है। जसको कानमा पर्छ नि यो शब्द, यो आवाज वा भगवान बुद्धको वचन, त्यहाँबाट चाहिँ कर्ण विज्ञानबाट मनमा, होइन, कर्ण इन्द्रिय भन्छ नि त, यो कानको इन्द्रियबाट मनमा चाहिँ प्रवेश गरिसके पछाडि तपाईँको यो मनको जति पनि चाहिँ अकुशल कर्महरू हामीले अनादिकालदेखि गर्दै आएको, होइन, राम्रा कर्म, नराम्रो कर्म, राम्रो भन्दा नराम्रो कर्मै हामीले बढी गर्दै आएको, त्यो सबै कर्मको कारणले तपाईँ हामी आज दुःखी छौँ, होइन, भविष्यमा फेरि दुःखी हुनेछौँ। त्यो सबै दुःखको मूल जरो, मूल कारण भनेको चाहिँ अकुशल कर्म। भगवान बुद्धले, होइन, आज्ञा गर्नुभएको छ, अकुशल कर्मकै कारणले हामीहरू दुःख पायौँ, हामीहरू दुःखी भयौँ, दुःखी आत्मा भयौँ। लुइल नस सेम्ल धुङ्गल भन्छ क्या, शरीरमा भयानक प्रकारको पीडा, मनमा दुःख यस्तो खालको चाहिँ यो सबै समग्रमा त्यो दुःख आउनुको मुख्य कारण चाहिँ अकुशल कर्म, पाप कर्म, अपराध कर्म हो। त्यो अपराध कर्म, यो अकुशल कर्मलाई चाहिँ प्रायश्चित गर्नु पर्यो नि त हामीले। अब त्यसलाई तपाईँ हामीले पालेर राख्नु त मिल्दैन, किनकि त्यो सबै हामी सबैको साझा मुद्दा हो, त्यो साझा समस्या हो नि त। त्यसलाई हटाउनको निमित्त उपाय, विभिन्न उपायहरू छन्। जस्तो अब दान गरे पनि त्यो अकुशल कर्म एकदम न्यून भएर जान्छ, शील पालन गरे पनि त्यो अकुशल कर्म न्यून भएर जान्छ, होइन? समाधि ध्यान गरे पनि, दीप प्रज्वलन गरे पनि, पौवा गरे पनि, जे होस् हामीले भगवान बुद्धको धर्म अभ्यास गर्दाखेरि चाहिँ नि के बुझ्नुपर्ने रहेछ भन्दाखेरि मनमा जति पनि हामी आफैले आफैले हेर्नुपर्छ भन्छ क्या, कस्तो सोचिरहेका छौँ हामीले, होइन? यो मनमा राम्रो नराम्रो विचार, कस्तो खालको विचार उत्पन्न भइरहेको छ त्यो हामीले हेरेर यदि नराम्रो विचार आयो भने तुरुन्तै त्यसलाई चाहिँ तपाईँ हामीले हटाउनुपर्छ, डिलिट गर्नुपर्छ, होइन? यो हो कि भगवान बुद्धको मेन शिक्षा। भगवान बुद्धले हामीलाई धेरै शिक्षाहरू चाहिँ प्रदान गर्नुभयो, तथापि एउटा चाहिँ सबैभन्दा ज्यादा चाहिँ नि तपाईँको जोड दिएर के सिकाउनु भएको थियो भने होसमा रहनु है, होसमा रहनु। यो चाहिँ कहिले पनि बिर्सिनु नहुने रहेछ। होसमा अकुशल कर्महरू भइजान्छ अरे क्या, अन्जानमा भइजान्छ नि त। तपाईँ हिँड्दाखेरि किटाणुले के कुल्दिनुहुन्छ, होइन? किसानहरूले गोरु जोत्दा बाहिरको किरा भित्र, भित्रको बाहिर भएर, होइन, त्यहाँ धेरैको मृत्यु हुन्छ। हामीले चिया पिउँदा, त्यस्तै गरी हामीले भात खाँदा पनि, होइन, पानीमा पनि मसिनो कीटाणुहरू हामीले खाइरहेको हुन्छ, अकुशल कर्महरू भइरहेकै हुन्छन्। तथापि अनि तपाईँ होसमा रहनुभयो कि भएन भन्ने कुराबाट पाप कर्म या पुण्य कर्म सञ्चित गरे कि गरेन भन्ने कुराको निर्क्याउल हुन्छ भन्छ। तपाईँ होसमा रहनुभयो भने तपाईँले आफैले तुरुन्तै थाहा पाउनुहुन्छ क्या, म अहिले गल्ती गर्दैछु, गल्ती सोच्दैछु, होइन, मैले गल्ती बोल्दैछु कि क्या, एवं प्रकारका सबै कुराहरू आफैले थाहा हुन्छ, आफैले त्यो थाहा हुन्छ क्या। त्यसपछि हामी तुरुन्तै फेरि प्रायश्चित गर्न सकिन्छ। यो सबैभन्दा मेन कुरो चाहिँ होसमा रह्यो भने अकुशल कर्महरू हामीले कहिले पनि गर्न सक्दैनौँ। यदा कदा हामीले अकुशल कर्म गऱ्यो भने तुरुन्तै प्रायश्चित गर्छौँ, आइन्दा फेरि नगर्ने प्रण गर्छौँ। यो हो भगवान बुद्धको मेन मुख्य शिक्षा चाहिँ होसमा रहनु, सदा सर्वदा सचेतमा रहनु भन्नुभएको है। अब यो सन्देशलाई प्रचार गर्नको निमित्त तपाईँको हामीले यो त्रिपिटक वाचन गरेका हौँ। त्यहाँ सबै चाहिँ यी शिक्षाहरू छन्। मूलतः तिनवटा क्या, तिनवटा कुरा तपाईँहरू सबैलाई थाहा छ, व्याख्या गर्न आवश्यक त्यति ठान्दिनँ। तर पहिला सूत्र पिटक भइहाल्यो, लामो लामो कथाहरूलाई, होइन, सङ्ग्रह कथाहरूलाई समाहित गरिएको हुन्छ। दोस्रोमा चाहिँ तपाईँको विनय पिटक, विनय पिटक भनेको, होइन, गृह विनय पनि छ, भिक्षुहरूले पालन गर्ने विनय छ। विनय भनेको शील, सदाचार, डिसिप्लिन के, होइन, त्यो भएपछि लाइफ स्टाइल, जीवन कसरी चलाउने, लाइफ स्टाइल कसरी अगाडि बढाउने भन्ने बारेमा छ। तेस्रोमा चाहिँ वैज्ञानिक, त्यसलाई अभिधम्म पिटक भन्छ नि, अभिधम्म पिटक, होइन, यो मन के हो, आत्मा के हो, चेतना के हो, पञ्चस्कन्ध के हो, यो संसारमा जन्म भइसकेपछि फेरि, होइन, मृत्यु हुनुपर्छ, मृत्युपछि फेरि अर्को जन्म कसरी हुन्छ या हुँदैन, एवं प्रकारको मसिनो मसिनो तपाईँको बुँदागत रूपमा चाहिँ संश्लेषण विश्लेषण गर्नेलाई चाहिँ त्यसलाई अभिधम्म पिटक भन्छ। असलाई प्रज्ञाको अंश भयो। हो, यो जम्मा तिनवटा शिक्षा हो भगवान बुद्धले दिनुभएको। कति मजा आएको, कति सजिलो छ त। है, पहिला शील शिक्षा, हजुर पहिले डिसिप्लिनमा हुनु पर्यो, शीलमा हुनु पर्यो। शील भइसकेपछि समाधि आइहाल्छ। समाधि भनेको मन कन्ट्रोलमा आउँछ भनेको, एकाग्रता हुन्छ। मन कन्ट्रोलमा आइसकेपछि प्रज्ञा, प्रज्ञा भनेको जस्ताका तस्तै देख्छ है, जस्ताका आफ्ना स्वभावलाई थाहा हुन्छ। तपाईँ हामी अहिलेसम्म भट्केको कारण यो चाहिँ स्वभावलाई थाहा नभएर भयो भन्छ, होइन? स्वभाव, वास्तविक स्वभावलाई थाहा पायो भने तपाईँ हामी कोही पनि भट्किँदैन। दुःख आए पनि, सुख आए पनि, जे आए पनि सहज हामी स्वीकार्न सक्छौँ, होइन? खुसी साथ स्वीकार्न सक्छौँ, किनकि तपाईँ हामीले स्वभावलाई थाहा भइसकेका छौँ। हो, यो हो बुद्धि अथवा बुद्धो र बुद्ध। यो बुझेन भने बुद्धु भयो है, यो बुझ्यो भने बुद्ध भयो क्या। त्यो त्यति मात्रै। त्यसैले भगवान् बुद्धले प्राणीहरूकोमा केही फरक छैन, एउटै कुरो फरक छ, होइन? उनीहरूले थाहा भएन, मैले थाहा भयो, यति हो। त्यसैले तपाईँ हामीले थाहा पाउनको निमित्त यो हामीले भगवान् बुद्धको वचन त्रिपिटक ग्रन्थ सम्बन्धित स्थान भगवान् स्वयम्भूको काखमा रहेर हामीले वाचन गर्दै आइरहेको लगभग तपाईँको यो पटक 10औँ वर्षमा पुग्छ, 10औँ पटक पार गर्दैछौँ। यो हामीले यो शान्तिको बिगुल फुकेको हो एक प्रकारले। यो हामीले अग्राजीभरमै गर्दै जाने हाम्रो लक्ष्य पनि छ, होइन? भन्दै आज यहाँ धेरै कष्ट गरेर उपस्थित हुनुभएको छ हाम्रो अतिथिगणज्यूहरू टाढा टाढाबाट।
यो औचित्य त्रिपिटक हाम्रो 15 दिनसम्म निरन्तर के अरे पूर्णेसम्म हाम्रो जारी रहनेछ। हामी लास्टमा समापन पनि गर्नेछौँ हैन, समापन कार्यक्रम पनि हामीले गर्नेछौँ। यो 108 ठेरी बोकेर हामीले कोरुवा पनि गर्नेछौँ। कोरुवा भनेको परिक्रमा 113 पटक कोरुवा परिक्रमा गर्ने चलन छ है। फेरि स्वयम्भू भगवान ठाउँमा स्वयम्भूमा बौद्धमा 108 पटक गर्ने चलन रहेछ। मैले गुरुलाई सोधेको यो किन यस्तो फरक यहाँ उसो भए यहाँ पनि 108 गर्नुपर्ने भनेर सोद्धा होइन यो चाहिँ अलि लामो भयो रे होइन, यो बाटो धेरै छ नि त, बौद्धमा छोटो छ, त्यहाँ 108 गर्नु र यहाँ 13 पटक गर्नु बराबर हुन्छ अरे क्या। त्यो हिसाबले 13 पटक चाहिँ अनिवार्य गर्नु भन्नुभएको छ कि हो। यो यस्तो खालको चलन छ। यो महिनामा हामीले एकदमै पुण्य कमाउँ र हामीले यो किताब ग्रन्थहरू पढ्दाखेरि हामी धर्मगुरुहरूले पनि के ख्याल गर्नुपर्छ भन्दा एउटै पनि अक्षर नछोडाउँ भन्छु। बरु जति टाइम लागेको छ है, 2 महिनै लाग्यो 3 महिनै लाग्यो त्यसमा आपत्ति भएन, हामी एउटै पनि अक्षर नछोडाउँ है। हामी पुण्य कमाउँ न, एकदम पुण्य सञ्चय गरौँ, त्यो हिसाबले हामीले पाठ गरौँ। यो सम्बन्धित ठाउँमा हामी बस्न पाएको छौँ होइन संजोगले, अनि राम्रोसँग हामीले पाठ पूजा गरौँ। अनि त्रिपिटक पनि अक्षर नछोडिकन जति टाइम लागोस् है त्यसरी हामीले पाठ गरौँ भन्ने अनुरोध होइन यहाँहरू सम्पूर्ण धर्मगुरुहरूमा टक्र्याउँदै मेरो केही छोटो भए यहाँ अन्त गर्छु। नमस्ते, नमस्कार।
धन्यवाद। त्रियान बौद्ध समाज नेपालका केन्द्रीय अध्यक्ष तथा श्रद्धेय धर्मगुरु श्री पेमा ग्याम्सो लामाज्यूले भर्खरै आफ्नो यो कार्यक्रमको औचित्यको विषयमा हामीलाई बताइसक्नु भएको छ। अब भने फेरि अतिथिको आसन ग्रहणको निम्ति म अनुरोध गर्न।